हेलो साथीहरू, दर्शन नमस्ते। Welcome back to my new vlog. अनि आज चाहिँ स्याटरडे, बिहानको बज्न आँट्यो होला 10, 11, बिहानको बज्न आँट्यो 11, ए 11 बजिसक्यो अरे। त्यस पछाडि आदुको पापा यता गर्दै हुनुहुन्छ आफ्नो काम, मिटिङमा जानु छ अरे। कहिले हो? ए अफिसको कुरा नगर भन्नुभएको छ। ठिक ठिक। यता हुनुहुन्छ आराध्याको पापा, के के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्न मिल्दैन त्यो चाहिँ। अनि त्यस पछाडि म चाहिँ पस्किन्छु अब खाना। अनि मेरो बेटुहरू छन् यहाँ, के गरेको भुइँमा बसेर? आऊ माम खाना लु आराध्या, ओए माम खाना आऊ न छिटो, 11-12 बजिसक्यो, छिटो आऊ छिटो। टिभी हेरेका छन्। 8 बजी उठेर खाजा खाएको, के भोक लाग्यो होला र। अनि आजको मेरो खाना छ च्याउको तरकारी, मुसुरी दाल, यहाँ छ माम, अनि यहाँ छ दही। अब हामी चाहिँ खान्छौँ माम। लु बाबा, मैले खाना पस्केँ है, आइहाल्नु छिटो। सेलाइसकेछ, सबै सेलाएछ, एकछिन तताउँछु ल फेरि। सेलाएछ दाल तरकारी सबै। छ त, कहाँ सकिनु छ नि।
अनि भरे चामल बनाउँदा हुन्थ्यो नि त।
हुन्छ ल्याएर उसले।
के भन्ने, के भयो भनेको थिएँ।
के अरे बेबी, पोल लाउँदैछु पापालाई? खै के भएको थियो अरे? आयो नताना नताना नाना च्यातियो। पस्किसकेँ मैले माम, पस्किसकेँ। खाने मान्छे नै कोही हुनुहुन्न, पस्केर मात्रै के गर्ने? आराध्य बेबी पनि आउँदैनन्। सेलाइसक्यो।
मलाई अब ठुलो थाल्नु दियो।
यो थाल ठुलै छ त, खानु न यसमा।
बत्ती चाहिँ किन बालेको?
बत्ती बालेन भने अँध्यारो आउँछ कि, बत्ती बलेपछि एकछिन अँध्यारो हुन्छ। च्याउको तरकारी मिठो थिएन हिजो? को खाना लु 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 लु, पापालाई ल्याएँ। हजुर।
यति हो?
छ नि, त्यति बनाइदिएको तपाईँलाई। दाल खानु न, दाल पनि।
अब म आउँदा थोरै खान्छ नि त्यो।
खोर्सानी बाज्न मन लाग्यो। लु बेबी बस अब। लगिदिनु भएको भए। लु खाऊ खाऊ, आएर देखाउ छिटो। पापा छोरी बसेर यता माम खाँदै। अब सानो बेबीलाई पनि ल्याइदिन्छु है माम।
जाडो भयो भित्रै लगाऊ।
चिसो भयो है, हावा पो चल्यो त। कसरी नुहाइदिनु अब? अघि घाम थियो, हावा थिएन अघि त। अब फेरि हावा चल्न थाल्यो भने त चिसो हुन्छ। के भन्, त्यो चक्लेटको कुरा नगर्नु है पापा खालि। अँ, ल ल ल ल ल।
ल, इली बम भन्ने ल्याइदिन्छु ल। अब म जान्छु।
हिजो अस्ति नै घर गएको बेला नि बुवाले
यो चाहिँ खाऊ न।
बुवाले
मलाई ढिलो भयो, मेरो अफिसको काम कति गर्नु छ।
छिटो खाऊ आराध्या, छिटो। यो मामुको छोपेकै आरीमा खाइदिन्छु माम।
खोइ पनि छ।
12 बज्न आँट्यो।
त्यो गर्नु होइन, हामी रुसेर उठिया बाँच्ने उठिया। ए, त्यो होइन।
भनेर पोल लाउँदैछु हौ पापालाई। के डढाएँ अरे मैले? के गरेर डढाएँ? पोल लाउने पापालाई मोबाइल हेरेर मामुले बदाम डढाउनु भयो भनेर। अनि भ्लग बनाउनु परेन? अगायो अगायो बेबी अगायो। यता कोही कोही लुकेर दही खाँदैछन्। खाऊ खाऊ छिटो खाऊ, छिटो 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 खाएर। बेबीलाई खोकी लाग्छ फेरि दियो भने। बेबी आउन आँटिन, चप्पल लाउँदैछिन् चप्पल। आइन आइन आइन। ए नचला नचला। अब चल म भाँडा मस्काउँछु र नुहाउनु पर्छ अब। भयो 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 भयो। म भाँडा मस्काउँछु नि, नुहाउनु पर्छ है दुईजनै। आज मावलको आमा आउनुहुन्छ थाहा छ नि बेबी? आज मावलको आमा आउनुहुन्छ। घाम लागेको छैन कति दिन भइसक्यो, लुगा सुकेका छैनन्। आज फेरि धुनलाई यता भिजाएको छ, यता भिजाउन बाँकी छ, यता छ लुगा। मामसाम खाइसक्यो। अब चाहिँ म भाँडा मस्काउँछु ल साथीहरू, भाँडा मस्काए ल। जाऊ जाऊ तल जाऊ पापासँग।
म किवी लगाइदिन्छु।
झगडा गरेको छ, गनगन गरेको छ, गनगन।
दाइ, त्यसको त प्याक छ अरे सबै।
छिटो छिटो
3 महिनाको लागि आएर बङ्गाली बसिरहेको छ मेरो 12 जना।
छिटो जाऊ तल जाऊ तल जाऊ लु, म भाँडा मस्काएर आउँछु। मैले चाहिँ पुसिसकेँ ग्यास चुल्हा स्ल्याब अनि भाँडा पनि मस्काइसकेँ। अनि मैले बेबीहरूलाई नुहाउनको लागि यता जगमा पानी तताएको छु। पानी तातुन्जेलमा चाहिँ आज चाहिँ मजाले घाम लागेको कति दिनमा। हिजो त दिनभरि पानी परे जस्तो मसिनो शीत परेको परे भयो दिनभरि। अब यो सिरकको फुल झिकेको रहेछु, यो सिरकको फुल भिजाएको छु, यो धोइहाल्छु। फेरि सुकेन भने भरे फेरि खोलबे गरे ओढेर सुत्नुपर्छ। अनि यता तन्नाहरू छन् के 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 के। अब चाहिँ म छिटो छिटो सनक सुनुक पारेर त्यो लुगा धोइहाल्छु।
अङ्गुर पनि ल्याएको?
अँ।
आमामा चक्लेट चाहिँ कति ल्याएको हो तपाईँले?
Lollipop, lollipop.
मलाई पनि दिनु एउटा।
त्यही भएर त्यतिखेर चुपचाप भयो नि त।
नल्याउनु के धेरै चक्लेट चाहिँ।
रोएन अहिले।
रोइन सरकोवाला
रोएन।
Lollipop, lollipop.
पुग्छ कि त्यो भिडियो नखिच है,
पुग्छ पुग्छ।
Lollipop.
Video नखिच भन्नु।
ललिपप हो, खाऊ खाऊ।
यो यिनीहरूलाई कस्तो लाग्छ त्यो टेस्ट गराइहेर कि दुधमा पकाएर,
के हो यो? के हो त यो? से उयो यो त खिर बनाउने पो हो त।
दुधमा पकाएर खाजा बनाइदिउँ न एकदिन खाएर।
सेवै
अँ
खाँदैन नि यिनीहरूले। खिरै मन पर्दैन यस्तो सेवै के खान्छन्?
बनाइदिएर यो बनाइदिए हेर न, आँटा मैदा ल्याएँ 1 केजी।
आँटा पनि मैदा पनि?
होइन, मैदा आँटा मात्र।
ए
त्यो कोपी चाउमिनको लागि भने कोपी ल्याएको होला कागती।
कोपी कागती त नल्याएको भए पनि हुन्थ्यो, कागती चाहिँदैन थियो।
ए यो सुन्तला चाहिँ पहिले तलबाट अलिक बिग्रेको छ, यो अलिक फ्रेस।
कसरी केजी रहेछ?
200 उहाँ
200 रुपियाँ केजी सुन्तला?
230 भन्दै थियो, बरु यतै नजिक नजिकै बरु पाइँदो रहेछ।
उ त्यो स्कुलको छेउमा 280 ल्याएको अस्ति मैले।
280।
अँ ए 180।
त्यही त, यतै सस्तोमा आउँछ यो अङ्गुर
पानीमा भिजाउनु पर्छ एक घन्टा जति, एक घन्टा जति पानीमा भिजाउनु पर्छ। के हो ला यो चाहिँ नल्याउनु भनेको फेरि।
टोमेटो।
Tomato, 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 tomato.
लु आराध्या नुहाउनु ठिक पर, आराध्या बेबी जो भए पनि एकजना।
म नि ऊ पानी सेलाइछ त्यहाँ हालेको छ पानी।
अब एक बाल्टी एक जग पानी तात्दैछ नि त।
ला मलाई ढिलो भयो नुहाइसकेर
किन नुहाएर खाऊ न त आराध्या।
नुहाएर भयो। डेरी मिल्क जस्तै छ।
कति रुपियाँ गोटा?
यसरी कलर
यो चाहिँ कसरी केजी भयो? त्यो छुट्टै, यो छुट्टै हो।
एक ठाउँ किनेको अलिक बिग्रेको, थोरै किने, अलिक परतिर गएको अलिक राम्रो रहेछ।
100 रुपियाँ केजीमा ती मसिनो खालको पनि पाउँछ, ती पनि मिठै हुन्छन्।
मिठै हुन्छ, अमिला नअमिला।
अमिलो हुँदैन, मिठै हुन्छ त्यो मसिनो खालको पनि। सबै किन सुकाउनु, दुई दुईवटा सुकाइदिनु न चाँडा। हामी त नसुकाइ खाँदा नि भइगयो नि।
सकिहाल्छ।
सबैको घरमा आज लुगा धुने सुकाउने कार्यक्रम, बल्ल बल्ल घाम लागेको।
यो बाल्टीमा बस्ने यो बुढा। कहाँ बसेको? कहाँ बसेको?
क्वाक गर्छ नि, क्वाक गर नि।
मैले त खाइसकेँ, मैले त खाइसकेँ।
कति दिन भइसक्यो ननुहाएको, कस्तो भएको छ आज। मैला कति निस्किन्छ होला। सुरुवाल पनि खोल्नु के हो, भिडियो बन्द गर्नुपर्छ एकछिन। ए ल्याइ भिजाउनुपर्छ भर्खर। आदु बेबीले चाहिँ नुहाइसकिन्, अब पालो आश्रय बेबीको। आऊ आश्रय बेबी, आउनु न। मेरा दुइटै बेबीहरू नुहाएर चिटिक्क परे आज।
के भन्नुभयो सुनिन।
बेबु यता हेर न, बेबु यहाँ हेर न। मेरो दुइटै बेबीहरू नुहाएर चिटिक्क परे आज। एक हप्तामा बल्ल बल्ल घाम लागेर आज त फुर्तिला भएका छन् होला हौ नुहाएर। अनि यहाँ दुईटा साथीहरू पनि बसिरहेछ नि। आराध्याको एउटा एउटा बेबीको होला है साथी। अनि पापा चाहिँ माथि के गर्दै हुनुहुन्छ भने मैले लुगा धोएँ, नुहाइ धुवाइ गरेँ, बेबीहरूलाई घर बढारे, पुसेँ, सब थोक काम गरेँ। बल अब म नुहाउँछु, मेरो नुहाउने पालो। अनि यता चाहिँ पापा चाहिँ गरेर धुँदै हुनुहुन्छ आफ्नो 10,000को कोट।
भयो होला।
गयो होला,
चार पाँचचोटि पकाउनु
भइहाल्यो नि चार पाँचचोटि पखाल्नु भने। सरफ हतपति जाँदैन कि यो एरियल सरफ।
गयो। सफा पानी आएछ।
चार पाँचचोटि पखाल्नु भयो भने भयो होला। ह्याङ्गरमा सर्लक्क झुन्ड्याउनु न। समाउनु पर्छ?
थाम्छ कि
थाम्छ, किन थाम्दैन? सुकेपछि हुँदैन होला नि त, चिसो छ अनि। ननिचर्नु न, निचर्नु हुँदैन होला। ऊ त्यहाँ सर्लक्क डोरीमा झुन्ड्याइदिनु न। ती छेउमा घाम पनि पर्छ हो त्यहाँ। म नुहाउन गएको बेला पापा छोरी मिलेर सुन्तला खाएछन्, मलाई नबोलाई। मिठो छ बेबी? के गरेको त्यो मुखमा? के गरेको बेबीले हेर्नु न?
जिब्रो।
दाना निकालिदिनु भएको? गुलियो छ?
अङ्गुर पनि।
अङ्गुर आउँदैन।
छ।
म चाहिँ नुहाइ धुवाइ गरेर आएँ। अब कपाल पुस्छु अनि सुन्तला खान्छु। मम्मीहरू कहाँ आइपुग्नुभयो, फोन गर्नुपर्ने। साथीहरू, म चाहिँ लुगा धुँदा धुँदै छोडेर हिँडेँ। मम्मी चाहिँ आइपुग्नु भएछ दामराबिटाबाट। अस्ति एकैचोटि दाँत खोल्नु भएछ कि दुईवटा, अनि त्यस पछाडि त्यो दाँत खोले पछाडि चाहिँ एकदम बिरामी भएर पुरै नसाहरू दुखेर टाउको दुखेर उठ्नै सक्दिनँ भनेर कति दिन भइसक्यो थला परेर सुत्नु भएको। अनि एकजना आन्टी साथी पनि लिएर मम्मी चाहिँ यहाँ दबाई गर्न आउनुभएको छ। अब भोलि नोबेलमा देखाउने, अनि उता आयल निगममा ओर्लेर बस्नु भएको छ अरे। म चाहिँ जाँदैछु लिनलाई। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। भ्लग पनि धेरै लामो भइसक्यो होला। यति भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। अझै लुगा धोइसकेको छैन, कति छ काम घरमा, टिकासिका पनि केही लाउन पनि भ्याइनँ। बाई बाई साथीहरू।